म्याडम नमस्कार। हजुरलाई के समस्या भएर आउनुभएको थियो नि?
मेरो चाहिँ यो लिगामेन्ट फाटेको थियो।
लिगामेन्ट फाटिएको थियो।
हजुरदेखि मेरो यो घुँडामा पुरा
घुँडामा दुख्थ्यो। कति समयदेखि? ब्याक पनि पेन थियो?
तर मेरो यो ब्याक पेन चाहिँ के भने अब मलाई दुख्नु चाहिँ लाग्दैन, सालमा एकपल्ट चाहिँ पुरा साह्रो पर्थ्यो।
साह्रो पर्थ्यो। अनि यो प्रब्लम भएको कति भयो? कति समयदेखि हो?
मेरो निकै भयो।
कति वर्ष भएको थियो नि?
त्यस्तै अब 12-13 वर्ष।
12-13 वर्ष भएको थियो।
तर मैले दबाई गरेको, तर म हिँड्दा हिँड्दै आफै मेरो यो घुँडा पल्टेर लड्थ्यो नि त।
हिँड्दा हिँड्दै? ए।
अन्त यो लिगामेन्ट फाटेको चाहिँ मेरो त्यस्तै हिजो अस्ति पनि भयो। त्यहाँदेखि मैले
कति भयो भन्नुभयो? लिगामेन्ट फाटेको कति भयो?
लिगामेन्ट फाटेको अस्ति एक वर्ष भयो।
एक वर्ष जति भयो।
त्यहाँदेखि मैले दबाई खाएँ, मैले उयो गरिनँ, दबाई मानिनँ, दबाई खाएँ, तर मेरो स्वेलिङ हटेको थिएन।
स्वेलिङ हटेको थिएन। हजुर यहाँ आउँदाखेरि स्वेलिङ लिएर आउनुभएको थियो? अहिले स्वेलिङ छ?
मेरो हजुर यो स्वेलिङ अलिक कम्ती भएको छ।
यो खुट्टाको स्वेलिङहरू कम भएको छ है, धेरै राम्रो कुरा। कति दिन आउनु पऱ्यो हजुरलाई?
आजसम्म 3 दिन।
3 दिन। आजबाट छुट्टी भयो। छुट्टी भयो, हजुरलाई त्यति सन्चो भयो भनेर घरमा गएर नलगाउने होइन। सबै बिरामीले आफ्नो एउटा कोर्स हुन्छ, त्यसलाई लगाइदिनुपर्छ। हामीले सिकाउँछौँ, नबिगारिकन लगाइदिनुहोस्। अनि यहाँ उपचार गर्दाखेरि कुनै औषधिहरूको प्रयोग भएन? सबै यही हातमा लगाएको चुम्बक हो, यही म्याग्नेटले हजुरलाई सन्चो बनाएको छ है। पैसा धेरै खर्च भयो कि नै? थोरै पैसामा भयो, खुसी हुनुहुन्छ? अरू बिरामीलाई केही सल्लाह दिन चाहनुहुन्छ हजुरले यो क्याम्पको बारेमा?
हजुर, अब तपाईँहरू पनि आउनुहोस् यहाँ। अब हामी पनि आयौँ फर्स्ट टाइम, हामीले पनि फेसबुक मार्फत अब यो जानेर आएको है। म चाहिँ दार्जिलिङको हो, दार्जिलिङमा पनि क्याम्प भएछ, तर मलाई यो चाहिँ याद हजुर, मैले अब सिलगढीको चाहिँ फेसबुकमा देखेर म यहाँ आएँ है।
थाहा भएन।
तर अब यहाँ आउनुभयो भने तपाईँहरूले धेरै कुरा अब
हुँदो रहेछ है।
किनभने मैले यहाँ देखेँ, अब उहाँहरू कतिजना प्यारालाइजहरू आउनुभएको थियो है, अब हिँड्नु नसक्ने, तर उनीहरू 3 दिन बादमा चाहिँ उहाँहरू अलिक हिँड्नु सक्ने, अलिक राम्रो भएर जानुभयो।
त्यो देख्नुभयो हजुरले?
त्यही भएर अब म पनि सबैजनालाई सल्लाह गर्छु, अब तपाईँहरूले पनि हेर्नुहुँदैछ, तपाईँहरू पनि बिमारी हुनुहुन्छ भने आउनुहोस्, आएर तपाईँहरूले यहाँनिर एकदम ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ।
एफोर्डेबल, सस्तो पैसामा औषधि खानु नपर्ने।
हजुर, अब हामी 3 दिन बस्यो, 3 दिनमा हाम्रो 900 रुपियाँ मात्रै खर्च भयो।
राम्रो, धेरै राम्रो, सस्तो पर्छ, धेरै केही प्रब्लम छैन।
केही प्रब्लम।
एफोर्डेबल छ यहाँको फिजहरू चाहिँ। अब हजुरले घरमा गएर लाउँदा कुनै पनि कन्फ्युजन भयो भने हामीलाई सोध्नुहुन्छ, हामीले सिकाउँछौँ। सही तरिकाले भनेको टाइमसम्म लाउनुहोस्। हजुरलाई अहिले पनि बचेको छ नि त, पुरै त सन्चो भएको छैन होला, केही त बाँकी छ, त्यसलाई पनि सन्चो गराउँछ है। हस्, thank you madam, thank you.